यहाँ यो काला ट्याङ्की चलाउनेवाला भाइ पुरा पानी खोलेर, मान्छेको धाराको पानी खोलेर पुरा भिजिरहेको छ गर्मीमा। यो गाइजहरू यति गर्मी छ, त्यही माथि कालो न कालो पिचको काम हुँदैछ, झन् त्यही माथि कालो हालत भइरहेछ यहाँनिर, गर्मीले मर्न लागिरहेछ गाइजहरू है। अनि यहाँ अर्को यो गाइस, यो टिप्पर होइन 14 घन मिटरको, यो पनि मसिन्द्रेको। यो साइड चाहिँ हाम्रो सबहरूको होइन, मसिन्द्रेको साइड रहेछ कि। अनि हामीले पनि मैले चलाउने एउटा गाडी पनि यहाँनिर माल बोक्दैछ।
मोबाइल।
अनि यहाँ नयाँ नयाँ गाडीहरूले चाहिँ यसरी उ हुँदैछ। यो चाहिँ लोकेसन यहाँ हेर्नुहोस् गाइस, यसरी छर्नुपर्छ। यहाँ हेर्नु है, अलकत्रा यसरी छरिन्छ, भागो छरो, यस्तो तरिकाले चाहिँ कालो रोडमा लगाइदिन्छ। यसलाई चाहिँ डिस्ट्रिब्युटर भन्छ है। यस्तो गर्मीमा यस्तो कालो काम, त्यही माथि तातो, यसले पोल्यो भने गाइस होइन के भन्छ, उम्लेको पानीले पोलेको बराबर जस्तै हुन्छ, फोका यस्तो डेन्जर उठ्छ नि फेरि यो थोप्पाले भेट्यो भने पनि है। यहाँनिर माल बढी भयो, त्यो अब झार्नु लाउँदैछ, अगाडि बढ्न लाग्यो, त्यसपछि मेरो पालो आउँछ होला। अब यस्तै छ हालत।
तेरो गाडीलाई नपुग्ने भयो।
यो चाहिँ रोलर, जुन पिच चाहिँ रोलर गर्छ यसले, भर्खर बिछाएको पिच चाहिँ यसले सर्लक्कै क्लिन हुने तरिकाले पिच गराइदिन्छ यसले। यसरी मजाले बिछाएपछि त्यसपछि हुन्छ यो रोलरको काम हुन्छ। यो रोलरले हानिसकेपछि पनि तपाईँको खुम्चेको कपडालाई पनि सुर्लिक्क तन्काएको जत्तिकै, आइरन लगाएको जत्तिकै लगाइदिन्छ यो रोलरले। पानी डालो, पानी अच्छे से डाल डाल, पानी डाल, पानी। यो रोलरले हानिसकेपछि तपाईँको उहाँ अर्को चक्कावाला रबरको टायरवाला चाहिँ रोलरले पेल्छ, यो चाहिँ फलामको वाला हो। यसमा चाहिँ भाइ मिटर पनि फिट हुन्छ। यसमा चाहिँ केटाहरूले नमिलेको ठाउँमा चाहिँ थप्दैछ, नपुगेको ठाउँमा। हटो हटो हटो। हाम्रो अङ्कललाई मजा छ, त्यस्तो गाह्रो साह्रो केही परेको छैन। पुरा गाइजहरू यहाँनिर पुरा चर्याक र्याक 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 भन्दैछ, त्यो हुन्छ नि कोइलामा पानी हालेको जस्तै छैया भनिरहेको छ कि यहाँनिर उम्लिरहेछ उम्लिरहेछ कि यहाँ उम्लिरहेछ गाइज।
माल किन नहीं लिया जा रहा है,
हाँ माल नहीं चाहिए अब खाली करके इसीलिए बैठा है कि तुम लोगों को सबको गाड़ी में डाल के लेके जा सके, ठीक है?
माल किन नहीं लिया। ओ अब प्लांट बंद हो गया।
नहीं वो एक दो गाड़ी और आएगा,
कहाँ आएगा तो दो गाड़ी?
नहीं तो नहीं आएगा। हाँ क्या पता, एक दो गाड़ी का काम है।
हाँ देखिए बहुत चोर है, साथ से जेसीबी से
म चाहिँ किनभने टिप गर्न नगएको भने मेरो लास्ट टिप भइसकेको छ, तेस्रो टिप गाइजहरू होइन। त्यही भएर चाहिँ म सबैजना यिनीहरू कामदार मान्छेहरूलाई चाहिँ गाडीमा त अट्दैन, गाडीको ढालामा हालेर सबैलाई लिएर जानुपर्ने हुन्छ कि, त्यही भएर म कुरेको। यो टायर चाहिँ हावा हाल्नु पर्ने टायर, यो चाहिँ लास्ट फाइनल फिनिसिङ निकाल्ने खालको रोलर हो यो। अगाडि यस पछाडि पाँचवटा, यो भित्र सबै फुल त्यहाँ पानीको वेटले गर्दाखेरि चाहिँ यसको वेट धेरै आउँछ। यो गाडीको चाहिँ पुरै फलामै फलाम हो यो गाडीको, यो रोलरको। यहाँबाट सर्लक्क हावा खाँदै मस्तले काम नभएको बेलामा पल्टिँदै यसको मिटर देख्न सक्नुहुन्छ गाइस। त्यो रोलर चाहिँ फलामको चक्कावाला रोलर हो, यो चाहिँ टायरको हावावाला, अगाडि चारवटा पछाडि पाँचवटा नौवटा टायरवाला होइन अङ्कल? अब यसको पालो छ, सबैको चलाएको भिडियो मैले बनाएँ। यहाँ अङ्कलले अब यो टायरवाला रोलर चलाउँछ, अब यसको पनि हामी भिडियो बनाउँछौँ। ए जता बसे पनि हुने रहेछ है आनन्दले, कत्रो गाडीभन्दा फराकिलो लाग्यो मलाई त। उहाँदेखिबाट यहाँसम्म ठाउँ छ। अनि यो चाहिँ यसरी चलाउनुपर्छ ल गाइजहरू हेर्नुहोस्, गाडीभन्दा त त्यो रोलर चाहिँ, त्यो खालको रोलर चाहिँ एकदम सजिलो रहेछ, यो चाहिँ अलिकति मुस्किल पर्ला सायद। सर यो चाहिँ ट्याक्क त्यो समुद्रमा पानी जहाजमा चढेको जस्तै लागिरहेछ। यो त उफ्रिँदैन रहेछ नि है। त्यो त अलिकति ढुङ्गा साह्रो ढुङ्गा कुल्च्यो भने पनि गन्द्र्याङ हल्लिन्छ। सर ल हाम्रो आजको भिडियो सकिन्छ गाइजहरू होइन। मैले रोड कसरी बन्छ भन्ने एक एक स्टेपको तपाईँहरूलाई देखाएँ होइन। अनि कुनै समय अर्को अर्को भिडियो लिएर आउने नै छु, काम गरेको कुन काम कसरी गर्छ, जे जे हुन्छ मस्तले तपाईँहरूलाई देखाउने छु। ल आजको लागि भिडियो यति नै गाइस,